के छ अहिले पनि छ, तर हामी पहाडमा शान्ति चाहन्थ्यौँ त्यसबेला। त्यसबेला उहाँहरूले जो मान्छेले यहाँनिर आगो लगाएको थियो ऊ भागेर गयो, म जङ्गलमा छु भन्दै सिक्किमको होटेलतिर बसी हिँड्यो, दिल्लीतिर बसी हिँड्यो। एकजना गएर म आन्दोलनको लागि यहाँ कुरा मिलाउँदैछु भन्दै आन्दोलन सुरु नभई गएर दिल्लीमा भागेर बस्यो। अनि अहिले आएर जातिको निम्ति काम गर्दैछु भन्नु अलिकति कुरी कुरी हुनुपर्ने हो, उहाँहरूलाई लाज हुनुपर्ने हो। जातिलाई कसरी माथि उठाएर काम गर्दैछ उनीहरूले, जातिको निम्ति के गरेका छन्? 2007देखि 2017सम्म के गरे? केवल बन्द, केवल स्ट्राइक, दोकानपाट बन्द, स्कुल विद्यार्थीहरूको भविष्य अन्धकार बनाएका छन्। यस्ता यस्ता उदाहरणहरू छ जसले 2017मा एचएस दिए बापत कलेज जोइन गर्न नपाउने नानीहरू पनि हामीले भेटेका छौँ। एकजना नानीले मलाई भन्यो, यहीँ गाडी धुरामै नानीले भन्यो, नानी तिमी कतिसम्म पढ्यौ भन्दा मैले एचएस दिएँ। अनि तिमी फर्दर स्टडिज गरेनौ त भन्दाखेरि गर्नै त पाइनँ। अब 2017मा दिएको एचएस जुन 14 तारिक इक्जाम सकेको, 15 तारिकदेखि त बन्द भयो, पुरै डाङडुङै बन्द भयो, नेट बन्द, सब कुरो बन्द भएपछि मैले कलेजै पढ्नु पाइनँ। यो होइन कि 2017मा सबै नानीहरूले पढ्नु पाएन भन्ने कुरो होइन, तर जो गाउँ बस्तीमा थियो, जसको इन्टरनेटको फेसिलिटी राम्रो थिएन, उहाँहरूले कलेज जोइन गर्नु पाएन। अहिले पटनामा कहाँ कहाँ गएर काम गर्नु पर्दैछ। त्यसको सम्पूर्ण जिम्मेवारी कसले लिन्छ? त्यो 2017को रणनीतिहीन आन्दोलन गरेका थिए उहाँहरूले, र त्यही सन्दर्भमा आज दाजुले जातिलाई बचाएर काम गर्दैछ भन्नु चाहिँ लाजमर्दो कुरो हो, एकदमै लाजमर्दो कुरो हो। अहिले रणनीति बनाउनु, कुन रणनीतिको कुरा गर्नुहुन्छ तपाईँहरू? कुन चाहिँ रणनीति बनाउनु हुँदैछ तपाईँहरूले? 2007देखि 2017सम्म एउटा सिंहको भाँच्न नसक्नेहरूले अहिले आएर तपाईँहरूले रणनीति बनाउनु हुँदैछ। जनतालाई भ्रममा पार्ने काम योगेन्द्रज्यू जस्तो व्यक्तिले गर्न पाउँदैन। यहाँ उहाँले जनतालाई भड्काउ भाषण दिएर, जनताको अगाडि एग्रेसन देखाएर यसरी पहाडको यो शान्तिको माहौललाई भङ्ग गर्नु चाहिँ कदापि पाउने छैनन्। उहाँलाई उत्तर दिन हामीले जानेका छौँ। यदि उहाँ सक्नुहुन्छ भने टेबलमा बसेर हामीसँग तर्क गरौँ। हुनसक्छ उहाँ पहिला सभासद थिए होला, उहाँ कसरी सभासद थिए र उहाँको सभासद हुँदाको उहाँको चरित्र कस्तो थियो त्यो हामीलाई बताउनु पर्दैन। योगेन्द्र राईज्यूले गाडीबाट झर्दाखेरि कोट लाउँदा समेत हात यसो गरेर पछाडिबाट कोट लगाउँथे उहाँले, त्यो कुरो हामीले भुलेका छैनौँ। हामीले 2007देखि गोर्खा जनमुक्ति मोर्चा गरेका हौँ। 2017मा आएर हामीलाई चिनेको हो। केवल अनित थापा अनि विनय तामाङले हामीलाई चिनेको हो। त्यस्ता पनि हामी धेरै लेख्थ्यौँ। म स्वयंले गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङ हुँदा त्यस्ताका उहाँ जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँले गरेको भुल कुरोहरूलाई मैले पत्रिकामा लेख्ने गर्थेँ। अझै पनि तपाईँहरूले पल्टाएर हेर्नु सक्नुहुन्छ। विश्वकप बनाम गोर्खाल्यान्ड आन्दोलन, दिल्ली जाने यात्रा जस्तो लेखहरू मैले लेखेर उहाँको आँखा उघार्ने प्रयास गरेको थिएँ। तर उहाँले कहिले पनि पढेको मान्छे, बुझेको मान्छेलाई कहिले।